अनि हाम्रो सिरिज गइरहेको छ है। अस्तिदेखि नै जुन हामीले अन्य भाषाको विषयमा हामीले सुनिरहेको छौँ, कति विवादास्पद कुराहरू पनि भइरहेको हुनसक्छ है, तर म आज क्लियरिङ गर्न चाहन्छु यहाँबाट है, कति कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छ। अनि मैले चाहिँ आजको जुन चाहिँ मेरो वचनको चाहिँ शीर्षक चाहिँ अन्य भाषा अनि त्यहाँबाट अगमबाणी है, दुईटाको विषयमा स्पेसल्ली फोकस गर्नेछु। अनि त्यो कसरी मण्डलीमा रेगुलेट गर्न सकिन्छ, किनकि यो वरदान हो, पवित्र आत्माले दिनुभएको वरदान हो। यो मण्डलीमा हामीले के गर्न सक्छौँ, हामीले चलाउन सक्छौँ है। कुरा बुझ्नुभयो नि होइन? यो परमेश्वर दिनुभएको वरदान हो। अनि यदि हामीलाई वरदान परमेश्वरले दिनुभएको छैन, हामी त्यसलाई प्रयोग गर्छौँ, तर बाइबलले के भन्छ, कसरी प्रयोग गर्ने, त्यो कुरोलाई चाहिँ हामी एकदमै ख्याल गर्नेछौँ अनि याद गर्नेछौँ है। अनि यो कुरो कारणले गर्दा चाहिँ आज हामी हेर्न गइरहेका छौँ। अनि यो विषयमा है म तपाईँहरूलाई छ नि, अस्ति हामीले धेरै हप्तादेखि पवित्र आत्माको वरदानहरूको विषयमा सुन्दै आइरहेका छौँ है। अनि आज पनि म चाहिँ यही विषयलाई जो चाहिँ जुन पवित्र आत्माको वरदानहरूको विषयलाई चाहिँ जोड दिँदै, विशेष गरी अन्य भाषा र अगमबाणी कसरी मण्डलीको पहिलो शताब्दीका मण्डलीहरूले अभ्यास गरेका थिए है। अनि उनीहरूले अभ्यास गर्दाखेरि चाहिँ अनि के अरे कुन ठाउँमा चाहिँ ती प्रयोग भएका थिए है, अनि त्यसमा के कमजोरीहरू भए भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ है, प्रयास गरेको थिएँ। अनि अहिले हामीले कसरी गरिरहेका छौँ भन्ने कुरा हेर्नेछौँ। अहिले हामी कसरी प्रयोग गर्छौँ, धेरै मण्डलीहरूमा हामी देख्छौँ अन्य भाषाहरू उहाँहरूले युज गरिरहेको है, अगमबाणीहरू उहाँहरूले के गरेको हो, युज गरिरहेको। अनि त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो शताब्दीका विश्वासीहरूले पनि ती प्रयोग गरेका थिए है, प्रयोग नगरेका होइनन् उनीहरूले पनि है। अनि यो कुनै कन्ट्रोभर्सियल कुरो छैन कि अन्य भाषा प्रयोग गर्नु चाहिँ मण्डलीमा पाइँदैन भन्ने कुरो होइन है, त्यो व्यवस्थित कुरा होइन, पाइन्छ, तर त्यसले एकदम मन त्यसलाई के भन्छ, कसरी युज गर्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। त्यो चाहिँ हामी हेर्छौँ है। अनि यो विषयलाई म हेर्नुभन्दा अगाडि चाहिँ म होइन, अब मैले यो भन्दाखेरि जुन चाहिँ हामी पहिलो कोरिन्थी 14 अध्यायबाट हेर्नेछौँ र त्यो हेर्नुभन्दा अगाडि चाहिँ हामीले यो बुझ्नुपर्छ है, यो किन चाहिँ यो आवश्यक छ है, यो विषयलाई हेर्नु किन, यो बोल्नु किन आवश्यक छ भन्दाखेरि चाहिँ यो हामीले एकदमै जरुरी छ। किन भन्दाखेरि चाहिँ अहिले हामी धेरै मण्डलीमा चाहिँ विभिन्न किसिमले अन्य भाषा वरदानहरू चाहिँ के गरेको देख्छौँ, अभ्यास गरिरहेको देखिरहेका छौँ है। अनि यो कुरा हामी बुझ्नुपर्दछ, एकदम महत्त्वपूर्ण छ। अनि कतिले यसो पनि भन्ने गर्छन् है, अब धेरैवटा शिक्षा भयो, धेरै किसिमको वरदानहरू प्रयोग गरेको कारणले गर्दाखेरि मान्छेले के पनि भन्छन्, होइन त्यो शिक्षाको कुरो त फाल्टै कुरो हो है, त्यो शिक्षा त आफ्नै ठाउँमा छ, किन हामीले प्रभुलाई पाएका छौँ, उद्धार मुक्ति पाएका छौँ, भइहाल्छ नि भन्ने कतिको त्यो धारणा पनि हुन्छ है। तर हामीले चाहिँ बाइबलको सत्यतालाई बुझ्नुपर्दछ, कसरी बाइबलले भनिरहेको छ र कसरी हामीले प्र्याक्टिस गरिरहेको छौँ, कसरी अरूले प्र्याक्टिस गरिरहेको छ, यो चाहिँ एकदम आवश्यक कुरो छ। किन भन्दाखेरि चाहिँ बाइबलले हामीलाई सिकाउँछ साउन्ड डक्ट्रिनमा चाहिँ एउटा प्रिजर्भ गर्नु, त्यसमा लागिरहनु भन्ने कुरोहरू गर्दछ है। यो कुरो चाहिँ म तपाईँलाई भन्ने नै छु, तर त्योभन्दा पहिला किन चाहिँ हामीले यो डक्ट्रिन, यो शिक्षाको विषय चाहिँ जान्नुपर्छ मण्डलीले भन्दाखेरि चाहिँ हामीले पहिलो तिमोथी 4:16 पद पढिदिन्छ एकजनाले, त्यो म त्यो खण्डमा जानुभन्दा किन आवश्यक छ हामीले यो कुरो चाहिँ हामीले बुझ्नु, एकअर्कामा अध्ययन गर्नु किन जरुरी छ भन्दाखेरि चाहिँ हामी त्यहाँ हेर्नेछौँ। पहिलो तिमोथी 4:16 पद पढिदिनुहोस् त एकजनाले। पहिलो तिमोथीको 4:16 पद पढिदिनुहोस् त।
आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरह। यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ।
हजुर हेर्नुहोस् त कति मजाले यहाँ भन्छ वचनले है। यो एकदमै इम्पोर्टेन्ट कुरो छ हामीले है। यहाँ 4:16 पदले यसरी भनिरहेको छ, हामी हेर्छौँ कि आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा चाहिँ के गर्नु, होसियार बस्नु भनेर भनेको छ हामीलाई चाहिँ है। अनि त्यो कुरामा जुन शिक्षा छ, टिचिङ छ, त्यसमा चाहिँ हामी के गर्नुपर्छ, लागिरहनुपर्छ भन्ने कुरा पनि हामीले के गरेको छ यहाँ बताइएको छ। हामीले यसलाई एकदमै जान्नुपर्छ हामीले। अनि यसो गर्नाले हामीले आफैलाई र सुन्नेहरूलाई सचेत गराउनेछौँ। हामीले के गर्नेछौँ, आफूलाई मात्रै होइन सुन्नेहरूलाई पनि हामी के गर्नेछौँ, एकदम सचेत गराउँछौँ, होसियार गराउँछौँ भनेर भनेको छ है। अनि हामी दोस्रो तिमोथी 3:14 र 15 पद पनि हामी हेर्नेछौँ, त्यहाँ पढिदिनेछौँ। दोस्रो 3:14 देखि 15 पदले के भन्छ हामीले हेरौँ त।
तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले येशू ख्रीष्टमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ।
हजुर यहाँ हेर्नुहोस् त कति मजाले भन्छ कि टिचिङ जुन चाहिँ छ, तर तिमी चाहिँ आफूले सिकेको, हामीले सिकेको कुराहरूलाई के गर्नुपर्छ, दृढतासँग पढ्नुपर्छ। यस कारण टिचिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ है, महत्त्वपूर्ण छ। हामी तीतस 1:9 पद पनि हेर्नेछौँ, त्यहाँदेखि के भन्छ हेरौँ त।
तीतस 1:9 पद पनि हेरौँ त।
तिनलाई सिकाएको विश्वासयोग्य वचन तिनी दरिलो बनाउनु पर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्।
हजुर हजुर है, यहाँ भन्दैछ हामीले अरूलाई यदि रङ गलत शिक्षा आइरहेको छ भने हामीले रङ गर्नु पनि हामी के गर्नुपर्छ, साबित गर्न सक्नुपर्छ हामीले यहाँ भनेर भनेको छ है, हामीले लागिरहनुपर्छ भने। त्यस्तै गरेर दोस्रो तिमोथी 1:13-14 पद पनि हामी हेर्नेछौँ। 1:13 र 14 पद पनि यसरी भनेको छ, म पढ्नु ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूको नमुनाको अनुसरण गर। तिमीलाई जिम्मा लागेको सत्यतालाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख भनेर चाहिँ यहाँ बताइएको छ। अनि यो कुरालाई चाहिँ एउटा टिचिङमा चाहिँ हामीले चाहिँ एकदम महत्त्वपूर्ण छ, किनकि अहिले धेरै मण्डलीमा चाहिँ धेरै किसिमको शिक्षाहरू चाहिँ आइरहेको हामी देख्दछौँ है। अनि यस कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै होसियारी हुनुपर्छ। कसरी अन्य भाषा पहिलेको शताब्दीमा विश्वासीहरूले प्रयोग गरिरहेका थिए, अनि अहिले कसरी मण्डलीहरूमा अभ्यास भइरहेको छ, अनि हामी कसरी अभ्यास गर्ने भन्ने विषयमा एकदमै महत्त्वपूर्ण हुन्छ है। अनि यस कारणले गर्दा चाहिँ मैले चाहिँ अहिले चाहिँ फर्स्ट कोरिन्थियन 14 त्यहाँ चाहिँ दुईवटा जो अन्य भाषा र अगमबाणीको विषयमा त्यहाँ चाहिँ एउटा कम्पेयर गरेको छ, तुलना गरेको छ, त्यहाँबाट हामी हेर्नेछौँ है। अनि त्यस पछाडि अनि 26मा आएपछि चाहिँ त्यहाँबाट एउटा रेगुलेसन, कसरी रेगुलेट गर्ने, अन्य भाषा कसरी रेगुलेट गर्ने भन्ने विषयमा पनि त्यहाँ एकदम मजाले बताइएको छ है। अनि म पहिलो कुरो म कतै दायाँ बायाँ लाँदिनँ तपाईँहरूलाई, सिरियली एकदमै है, जुन एक्सपोजिटरी स्टाइलले है एउटा सिरियली नबङ्गाइकन वचनले के भनिरहेको छ त्यो राख्नेछु है, तपाईँ आफैले पनि बुझिहाल्नुहुन्छ। त्यस पछाडि सिरियली है यताउति दायाँ बायाँ नगरिकन एकदेखि म पहिलो कोरिन्थी 14:1 देखि म हेर्ने गरेको छु, तपाईँ आफैले पनि बुझ्नुहुनेछ। आउनुहोस् त, एक पदमा के भनेको छ भन्दाखेरि चाहिँ यो पहिलो पदमा चाहिँ प्रेममा भएर पवित्र आत्माको वरदानहरूको चाह गर, विशेष गरी अगमबाणीको वरदानलाई चाह गर भनेका छन् है। पढिदिनुहोस् त, हो कि होइन त्यहाँ हेर्नुहोस् त, कि प्रेममा रहनु अनि त्यस पछाडि अगमबाणीको वरदानलाई के गर्नु, चाहना गर्नु भनेर भनेको छ। हेर्नुहोस् त, त्यहाँ पढिदिनुहोस् त एक पद।
प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नका निम्ति।
यस। हजुर, है, अगमबाणी बोल्नको निम्ति भन्छ, विशेष गरी अगमबाणीको निम्ति चाहिँ तिमीहरूले चाह गर भनेर भनेको छ। प्रेममा पनि रह, प्रेमको लक्ष्य पनि राख भनेर भनेको छ है। दुईवटा कुरो गरेको छ। अनि 2देखि 4 पदमा हामीले हेऱ्यो भने, सिरियल 2 र 4 हेऱ्यो भने त्यहाँ अन्य भाषा र जुन अगमबाणीको बिचमा तुलना गरेको छ, कम्पेयर गरेको छ है, कम्पेयर गरेको छ, हामी त्यो पढ्नेछौँ है। आउनुहोस् त, 2देखि चाहिँ म पढ्न गएको छु, किनकि अब यहाँ कम्पेयर गरेको छ अन्य भाषा र पवित्र के अरे अगमबाणीको विषयमा हेर्नुहोस् है। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ है। यहाँ भनेको छ उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्माकामा रहस्यका कुराहरू नै ऊ बोल्दछ है। पवित्र अन्य भाषा बोल्ने व्यक्तिले चाहिँ के गरिरहेको हुन्छ, उसले चाहिँ परमेश्वरसँग बोलिरहेको हुन्छ, उसले एकदम रहस्यको कुरो के गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ है। यहाँ भनेको छ एकदमै। अनि त्यसपछि अगमबाणी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँ 3 पदले भन्छ, तर अगमबाणी बोल्नेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हरेकले मानिसहरूसँग बोल्दछ। अगमबाणी बोल्ने व्यक्तिले कोसँग बोल्दछ? मानिसहरूसँग बोल्दछ है। यो कुरो याद राख्नु, मानिसहरूसँग बोल्दछ र उसले के गर्दछ भन्दाखेरि चाहिँ उसले चाहिँ आत्मिक वृद्धि, उत्साह र शान्तको निम्ति ऊ बोल्दछ। अगमबाणी बोल्ने व्यक्तिले चाहिँ के गर्छ? उत्साह, सान्त्वना है, अनि त्यसबाट वृद्धिको निम्ति, म आत्मिक वृद्धिको निम्ति चाहिँ के गर्छ, उसले चाहिँ बोल्दछ भनेर यहाँ वचन चाहिँ कम्पेयर गर्यो है। दुइटा यहाँ 2देखि 4 पदमा आएपछि हामीले अगमबाणी र अन्य भाषाको विषयमा के भएको छ, कम्पेयर गरेको छ। हामीले हेऱ्यौँ, अन्य भाषा बोल्नेले के गर्छ, परमेश्वरसँग बोल्छ, उसले चाहिँ है, ऊ परमेश्वरसँग उसले रहस्यको कुरो नै बोल्दछ, तर है उसले चाहिँ ऊ र परमेश्वरसँग मात्रै बोल्दछ। तर वेरस अगमबाणी बोल्ने व्यक्तिले के गर्छ, मानिसहरूसँग बोल्छ, अनि मानिसहरूको के गर्छ, उनीहरूले चाहिँ अरूहरूको निम्ति पनि उसले के गरिरहेको हुन्छ, इन्करेजमेन्ट है, अनि त्यहाँबाट सान्त्वना दिने कुराहरू, त्यो कुराहरू गरिरहेको हुँदछ भनेर यहाँ भन्दछ। आत्मिक वृद्धि अनि उत्साह र सान्त्वनाको निम्ति के गर्छ, उसले बोल्दछ भनेर भनेको छ। अनि त्यसपछि 5 पदमा आयो भने त्यहाँ चाहिँ हामी हेऱ्यौँ भने पावलको इच्छा व्यक्त गर्छ। पावलले कोरिन्थीको मण्डलीलाई चाहिँ दुईटा है, जुन अब कुरा आयो अगमबाणी र अन्य भाषामा केमा के चाहिँ चुज गरोस् भन्ने कुरा चाहिँ उसले के गरेको छ, यहाँ राखेको छ। हामीले हेऱ्यौँ भने चाहिँ 5 पदमा आयो भने चाहिँ पावलले चाहिँ आफ्नो इच्छा व्यक्त गर्छ कि कोरिन्थीको मण्डलीले चाहिँ अन्य भाषा र अगमबाणीमा कुन चाहिँ चुज गरोस् भन्ने चाहिँ इच्छा व्यक्त गरेको छ। पढ्नु त 5 पदमा यहाँ यसरी भन्छ, 5 पदले चाहिँ तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाणी बोलेको म चाहन्छु भनेर भनेको छ है। यहाँ हेर्नुहोस् त, पावलले आफ्नो इच्छा चाहिँ अन्य भाषा बोल, तर त्योभन्दा अझ बढी चाहिँ म के गर भन्न चाहन्छु, अगमबाणी बोल भनेर उसले पावलको इच्छा व्यक्त गरेको छ यहाँ हामीले हेऱ्यौँ भने चाहिँ। अनि किन चाहिँ त्यो इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ त्यहाँ बताएको छ अगमबाणी चाहिँ बोल भन्ने म चाहन्छु, किन भन्दाखेरि चाहिँ यहाँ हेऱ्यो भने चाहिँ मण्डली चाहन्छु, त्यसभन्दा बढी तिमीहरूले अगमबाणी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्नुभन्दा अगमबाणी बोल्ने श्रेष्ठ हो। के भनेपछि यहाँ भन्नुहोस् त, स्पष्ट रूपले वचनले भनेको छ कि यदि इन्टरप्रेटर छैन भने, अर्थ खोल्ने छैन भने अन्य भाषामा, बुझ्यो, अन्य भाषा बोल्छ व्यक्तिले तर उसको त्यसको इन्टरप्रेटर छैन भने चाहिँ त्योभन्दा चाहिँ अगमबाणी बोल्ने चाहिँ के हुन्छ, श्रेष्ठ हुन्छ, ठुलो हुन्छ भन्नुहुन्छ। यदि इन्टरप्रेटर छ भने फेरि के हुन्छ, इक्वल हो। फेरि कुरो बुझ्नुभयो नि, बराबरी हो है, बराबरी हो, इक्वल हो। यहाँ त्यो पाउँदछ हामीहरू। अब 6 देखि 9 पदमा चाहिँ यही कुरोलाई लिएर पावलले क्लियरिफाई गरेको छ कि अन्य भाषा बोल्ने चाहिँ मण्डलीमा बुझ्नुपर्छ है, यदि बोल्यो भने पनि कसैले स्पिक गरिहाल्यो भने त्यो चाहिँ बुझ्नुपर्छ भन्ने विषयलाई चाहिँ लिएर चाहिँ 6 देखि 9 पदसम्म छ। किनकि 5 पदमा हेऱ्यो भने चाहिँ हामीले के देख्छौँ भन्दाखेरि त्यसको जुन अहिले हामीले अन्तिम खण्डमा पढ्यौँ कि इन्टरप्रेटर छैन भने चाहिँ अगमबाणी बोल्ने, होइन, अगमबाणी बोल्ने श्रेष्ठ हो भनेको छन् है। अनि यदि मण्डलीमा यो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यदि मण्डलीमा बोलिएको अन्य भाषा बुझेन भने त्यसले त्यति अर्थ राख्दैन है, त्यसले अर्थ राख्दैन भन्न खोजेको यो चाहिँ अन्य भाषा बोल्छ तर त्यो बुझेन भने चाहिँ त्यसको अर्थ अब के हो के हो है, मान्छेले बुझेन भने चाहिँ के हुन्छ, त्यसले त्यति अर्थ राख्दैन भनेको। किन भन्दा चाहिँ 6 र 9 पदले एकदम क्लियर गर्छ हामीलाई यो कुरो चाहिँ है। 6 देखि 9 पदमा आएर हेर्नुहोस् त, त्यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ भाइ हो, यदि म तिमीहरूका अन्य भाषा बोल्दै आएँ तर तिमीहरूका कुनै प्रकाश अथवा ज्ञान वा अगमबाणी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूको के फाइदा हुन्छ? यहाँ हेर्नुहोस् त, स्पष्ट भनेको छ, यदि मैले अन्य भाषा मात्र लिएर आएको भए, यदि त्यसको अर्थ थिएन भने, त्यसको प्रकाश थिएन भने है, त्यसमा कुनै ज्ञान थिएन भने त्यसबाट तिमीहरूलाई फाइदा हुन्छ त? त्यसले कुनै अर्थ राख्दैन है। तर यदि इन्टरप्रेटर छ भने चाहिँ फेरि त्यसले धेरै अर्थ राख्छ, माइने राख्छ है। यो कुरो चाहिँ हामीले याद गर्नुपर्छ यहाँ भनेको छ यहाँ है। अनि यहाँ इक्जाम्पल उदाहरण दिएको छ। हामी 7 पददेखि हेऱ्यौँ भने चाहिँ जुन 7 र 8 पदमा हेऱ्यौँ भने चाहिँ हामीले त्यहाँ इक्जाम्पल दिएको छ, दुई इन्स्ट्रुमेन्टको विषयमा इक्जाम्पल दिएको छ है। त्यहाँ हामी हेर्नेछौँ किन चाहिँ अर्थ छैन भने अन्य भाषाले चाहिँ सेन्स दिँदैन एउटा मण्डलीमा, किन चाहिँ त्यो चाहिँ एउटा होइन श्रेष्ठ हुँदैन भन्दाखेरि चाहिँ यहाँ एकदमै यहाँ भनेको छ। हामी हेऱ्यौँ भने 7 पदमा हेऱ्यौँ भने बाँसुरी वा वीणा जस्तो निर्जीव बाचाबाट स्पष्ट ध्वनि निस्केन भने कसले भन्न सक्छ के बजिरहेछ? अझ बाँसुरी र वीणा दुईटा फरक फरक के हो, इक्विपमेन्ट हो। बुझ्नुभयो नि, बाँसुरी र वीणा चाहिँ के हो, फरक फरक इक्विपमेन्ट हो। तर त्यसको चाहिँ आफ्नै आफ्नै किसिमको चाहिँ आवाज छैन भने कसले छुट्याउन सक्छ कि त्यो यो बाँसुरीबाट आएको हो कि यो वीणाबाट आएको भनेर? यो भन्नुको यो चाहिँ एक इक्जाम्पल किन दिएको भन्दा त्यस्तै अन्य भाषा बोल्ने व्यक्तिले अर्थ भएन भने, त्यो बुझेन भने चाहिँ कम्प्लेक्स हुन्छ, कम्प्लेक्सिटी हुन्छ, एकदमै गाह्रो हुन्छ है बुझ्नको लागि मण्डलीमा है, त्यो गाह्रो हुन्छ भन्न खोजेको यहाँ चाहिँ है। भन्न खोज्छ के बजिरहेको छ। अनि त्यस्तै गरेर यदि तुरहीले स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने? अब जस्तो यहाँ के तुरही, त्यतिखेर इजरायलमा चाहिँ तुरही आफ्नै किसिमले बज्दथ्यो, युद्धमा जाने तुरहीको साउन्ड अर्कै किसिमको हुन्थ्यो अनि मन्दिरमा भेला हुनेको तुरहीको साउन्ड अर्कै किसिमको हुन्छ है। किनकि त्यसमा जस्तो डबलिङ गर्ने, कोही बेला अब to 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 गरेर यसरी बज्दाखेरि चाहिँ हुनसक्छ युद्धमा आउने, अनि अर्को ट्याँ टु टु गरेर त्यस्तो एउटा मात्रै लामो आवाज बज्यो भने मन्दिरमा भेला आउने, उनीहरूको त्यो खालको एउटा त्यो तरिका थियो। तर त्यसमा खाजाङखुजाङ सबै कुरा मिसाएर गर्दै भने त गाह्रो हुन्छ नि, हो किन भन्दा कसरी युद्धमा आउने कि के गर्ने भनेर भन्न खोजेको चाहिँ जुन वस्तुले चाहिँ केही निकाल्छ भने त्यसको अर्थ हुनुपर्छ अथवा बुझिनुपर्छ, क्लियर कट हुनुपर्छ भन्ने कुरो गरेको यहाँ चाहिँ है। जुनै कुरोले पनि, जुनै अथवा जुन यन्त्र अथवा जुनै इक्विपमेन्टले पनि ध्वनि निकालोस् अथवा आवाज निकालोस् अथवा मानिसले नै किन आवाज ननिकालोस्, बोलोस्, तर त्यसले चाहिँ अर्थ राख्नुपर्छ भन्न खोजेको यहाँ चाहिँ है। त्यसको चाहिँ अर्थ हुनुपर्दछ, यहाँ यो कुरो बताएको छ। हामी हेरिहाल्यौँ है। अनि त्यो 9 पदले चाहिँ भन्छ, अब यो कुरोलाई चाहिँ पावलले समर्थन गरेको छ है। अनि यो पदले किन समर्थन गर्यो भन्दाखेरि चाहिँ जसरी ती बाजाहरू छुट्याउन नसक्दा त्यसको अर्थ रहँदैन, त्यसरी नै अन्य भाषाको अर्थ है वा इन्टरप्रेटर जुन अर्थ खोलाइ छैन भने चाहिँ त्यो एउटा हावामा हामीले हावा झैँ हुनेछ भनेछ, हावा बोले झैँ हुनेछ भनेछ है। पढ्नु त त्यो 9 पदमा, 9 पदमा
तिमीहरूसँग पनि यस्तै हुन्छ। यदि बुझ्नै नसकिने शब्द तिमीहरू आफ्नो जिब्रोले बोल्दछौ भने तिमीहरूले के भनिरहेछौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहे झैँ हुनेछौ।
हेर्नुहोस् त, स्पष्ट रूपमा भन्छ, हावामा बोल्ने चाहिँ हुनेछ भनिरहेको छ है। अन्य भाषाको वरदान मण्डलीमा नहुने होइन, हुन्छ अन्य भाषाको वरदान है मण्डलीमा, स्पष्ट हुनु पर्यो। तर त्यसको अर्थ खोलाइ चाहिँ मण्डलीमा छैन भने चाहिँ त्यो चाहिँ हावामा बोले जस्तै हुन्छ। यो कुरो चाहिँ हामी एकदमै होसियार हुनुपर्छ यो कुरोमा चाहिँ। अहिले हामी मण्डलीमा धेरै ठाउँमा देख्छौँ उनीहरू धेरै अन्य भाषा प्रयोग गरिरहेको हुन्छ, तर त्यसले मण्डलीमा अर्थ राखिरहेको छ कि छैन भन्ने कुरा, बाइबलले त्यसरी भनिरहेको छ कि छैन भन्ने कुरा चाहिँ रियलाइज भएको छैन है। वरदान हो, हामी युटिलाइज गर्न सक्छौँ, युज गर्न सक्छौँ भनेर चाहिँ चलाइरहेको हामी देख्दछौँ। हामीले एकदमै होसियार हुनुपर्छ यहाँ चाहिँ आएर है यो कुरोलाई चाहिँ लिएर। अनि 9 पददेखि 11 पदमा पनि त्यही कुरोहरू आउँछ है। म 10, 11 पद पनि पढ्न गइरहेको छु। अनि त्यहाँबाट संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, ती कुनै पनि अर्थहीन छैनन्। यदि बोलेको भाषाको अर्थ मैले बुझिनँ भने त बोल्नेको निम्ति म विदेशी हुन्छु र त्यो बोल्ने चाहिँ मेरो निम्ति विदेशी हुनेछ है। त्यही कुरोलाई सपोर्ट गरिरहेको छ पावलले पनि है। जुन एउटा स्पष्ट भनिदिनुपर्छ, अर्थ राख्नुपर्दछ। हामीले मण्डलीमा बोल्दा अन्य भाषा युज गर्दा पनि त्यसको एउटा इन्टरप्रेटर अर्थ खोलाइ हुनुपर्छ, हुनु आवश्यक छ भन्ने कुराहरू यहाँ बताइएको छ। यदि त्यो अर्थ खोलाइ छैन भने चाहिँ हामीले होसियार हुनुपर्छ, त्यसमा कसरी त्यसको रेगुलेट गर्ने भन्ने विषय चाहिँ हामीले जान्नुपर्दछ त्यो। किनकि मण्डलीमा हो कोहीले अन्य भाषा बोलिरहेको हुन्छ, कसैलाई अर्थ खोल्ने वरदान पनि परमेश्वरले दिनुहुन्छ है। अनि त्यो स्वयं व्यक्तिलाई पनि, जुन बोल्ने व्यक्तिलाई पनि अर्थ खोलाइ गिफ्ट हुनसक्छ है, दिनुहुन्छ परमेश्वरले है। यो कुरो चाहिँ है हामीहरू बुझ्नुपर्छ। अनि 12 पदमा आएर हेऱ्यो भने चाहिँ के भन्छ 12 पदले भन्दाखेरि चाहिँ, जब यस पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ मण्डलीलाई वृद्धि गर्ने वरदानको चाह गर भनेका छन् पावलले है, जसलाई चर्च एडिफिकेसन, एडिफाइज भन्छ, जुन चाहिँ 3 पदमा पनि उल्लेख गरेको छ। त्यहाँ हामीले 3 पदमा हेऱ्यो भने चाहिँ के छ, 3 पदमा हेऱ्यो त त्यो त्यहाँ 3 पदले यसो भन्दछ, हामी 14 को 3, तर अगमबाणी बोल्ने हरेकले मानिससँग नै बोल्दछ, तिनीहरूको आत्मिक वृद्धि, उत्साह र सान्तको निम्ति बोल्दछ। त्यो आत्मिक वृद्धि, एडिफिकेसन, त्यहाँ इङ्ग्लिसबाट एडिफाइड भन्ने कुरोहरू गरेको छ है। एडिफाइड गर्ने कुरोहरू जसले बिल्डअप गर्ने, चर्चलाई बिल्डअप गर्ने कुरोको चाहिँ चाह गर्नु भनेको छ मण्डलीमा। भन्नको मतलब के भन्दाखेरि चाहिँ यदि तपाईँ हामीसँग अन्य भाषा छ भने चाहिँ हामीले इन्टरप्रेटरको पनि वरदानको निम्ति परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। कुरो बुझ्नुभयो नि होइन? हामीसँग अन्य भाषा छ भने चाहिँ इन्टरप्रेटर हुने, किन भन्दाखेरि चाहिँ यो अन्य भाषा मात्रै तपाईँ हामीले युज गरेर बोल्यो भने चाहिँ त्यसले अर्थ राख्दैन, माइने राख्दैन। तर यदि इन्टरप्रेटर है त्यहाँ छ, इन्टरप्रेटरको वरदान भएको छ भने चाहिँ त्यहाँ फेरि के गर्छ, त्यसले ठुलो अर्थ, एकदम ठुलो आत्मिक रिभाइभल ल्याउँदछ है। त्यहाँ चाहिँ कुरो चाहिँ हामीले जान्नुपर्दछ। यहाँ के कुरो भनेको छ हामीले हेऱ्यो भने 12 पदले एडिफाइज गर्नुपर्दछ। एडिफाइड गर्नु भनेको चाहिँ बुझिनुपर्छ। जस्तो अगमबाणी बोल्ने व्यक्तिले चाहिँ मण्डलीमा उत्साह दिन्छ भने जस्तो अन्य भाषा बोल्नेले चाहिँ इन्टरप्रेटिङको लागि, अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, त्यसको अर्थ खोलाइ हुँदछ, अनि त्यो हुँदछ है। त्यहाँ भनेको छ। 14ले भन्छ किन अर्थ खोलाइको निम्ति प्रार्थना गर्ने भन्, त्यहाँ प्रार्थना गर पनि भनेको छ। पढ्नुहोस् त हामी त्यो 14 पद पढ्नु त, त्यहाँ 14 पदले के भन्छ भन्नु त, 14 पदले हेर्नु त, त्यहाँ हेर्नेछौँ, म पढ्न गइरहेको छु, आफै पढ्नेछु। किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ, अनि 13 पद पढ्न गइरहेको छु मैले, यसकारण अन्य भाषामा बोल्ने त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्। हेर्नु त यहाँ कस्तो स्पष्टमा भनेको छ, चर्च एडिफिकेसनको लागि हुनुपर्छ सबै कुरा। हामीले जे गर्छौँ मण्डली उत्साह वृद्धिको निम्ति हुनुपर्दछ। माने हामीसँग अन्य भाषा गिफ्ट छ, that's okay, good, त्यो कुरा राम्रो कुरो हो। तर त्यो तपाईँलाई हामीले मण्डलीमा युटिलाइज गऱ्यो भने त्यसको अर्थै भएन भने चाहिँ, अर्थ खोलाइ बिना नै युटिलाइज गऱ्यो भने त्यसले कन्फ्युजन ल्याउँछ मण्डलीमा। अब बुझ्दै बुझ्दैन अरूले, अनि अरूले नबुझेपछि कसरी तयार हुने, अनि त्यहाँ पछि पछि तल गएपछि कसरी आमेन गर्ने भन्ने कुराहरू पनि त्यहाँ गरेको छ। तर त्यो पनि हामी अहिले हेर्नेछौँ। तर मेन कुरो भने सेन्स हुनुपर्छ हामीले चर्चमा गरेको एक्टिभिटीले, अरूलाई एडिफिकेसन हुनुपर्छ मण्डलीमा भन्ने कुरोलाई चाहिँ हामीले एकदमै याद गर्नुपर्छ यो कुरोलाई है। तर यदि अन्य भाषा हुने व्यक्तिले चाहिँ के गरोस् भनेको छ, प्रार्थना गरोस् अर्थ खोलाइको निम्ति, त्यो वरदानको निम्ति के गरोस्, प्रार्थना गरोस् भनेर भनेको छ यहाँ चाहिँ। अनि किन भन्दाखेरि किन प्रार्थना गर्नु जरुरी छ अन्य भाषा बोल्ने व्यक्तिले त्यो वरदान मण्डलीमा युज गर्नको लागि भन्दाखेरि चाहिँ, यदि हामी अन्य भाषाले मात्रै बोलेको बोलेको गर्छौँ त्यसको अर्थै छैन भने चाहिँ त्यो फ्रुटफुल हुँदैन भनेको छ त्यहाँ 14 पदमा। फ्रुटफुल भनेको कुरो चाहिँ त्यसको एउटा त्यसले फल ल्याउनु पर्यो, जुनै कुरोले पनि गरेको कुरोले चाहिँ फल ल्याउनु आवश्यक पर्दछ है। यहाँ हेर्नु त 14 पदले के भन्छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, पढौँ त, एकजना पढिदिनुहोस् न फेरि
किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ।
हजुर, यहाँ त निष्फल हुन्छ भनेछ। म प्रार्थना गर्छु अन्य भाषाले है, तर प्रार्थना गरेँ तर म अन्डरस्ट्यान्ड गरिरहेको हुँदैन आफैले है, आफैको अन्डरस्ट्यान्ड बुझिरहेको हुँदैन भने चाहिँ त्यो चाहिँ के हुन्छ, एउटा निष्फल हुन्छ भनेर भनेको छ यहाँ चाहिँ है। यहाँ हेर्नुहोस् त, प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ तर दिमागले चाहिँ गरिरहेको हुँदैन। हामी आत्माले त प्रार्थना गरेको तर बुझिरहेको हुँदैन हाम्रो दिमागले, अनि त्यो चाहिँ के भयो, फ्रुटफुल भएन, निष्फल भएन भनेर भनेको छ यहाँ चाहिँ है। अनि हामी हेर्नेछौँ 15 पदमा हुन्छ, अब के गर्ने त भन्दाखेरि चाहिँ यहाँ पावलले भन्दैछ 15 पदमा, अब मैले के गर्ने त, म आत्माले प्रार्थना गर्छु र दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु, नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसक्ने बाहिरको मान्छे तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ने? अब हामीले अन्य भाषा प्रयोग गर्छौँ, हाम्रो आत्माले चाहिँ प्रार्थना गरेको हुन्छ तर दिमागले प्रार्थना गरेको हुँदैन, किनकि हामीले इन्टरप्रेटरको कुनै वरदानै हामीले प्रार्थना गरेनौँ प्रभुसँग। त्यो है वरदान त हामीले आयो तर हामीले युटिलाइज गऱ्यौँ, जस्तो मण्डलीमा ल युटिलाइज गऱ्यौँ, हामीले अन्य भाषा बोल्यौँ अनि युटिलाइज गऱ्यौँ है। तर युटिलाइज गरेपछि चाहिँ अब अरूले नबुझेपछि कसरी आमेन भन्ने? धन्यवाद त हामीले आत्माबाट दियौँ तर नबुझेपछि कसरी धन्यवाद दिने? यो चाहिँ एकदमै आमेन भन्न गाह्रो हुन्छ भनेर यहाँ भनेको छ है। कसरी धन्यवाद दिने भन्ने चाहिँ है। नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसक्ने बाहिरको मानिसले तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ने, जबकि तिमीले के भनेको छ भनेको सो उसले बुझ्दैन भन्ने भनेको छ। तिमी त राम्ररी धन्यवाद दिन्छौ होला, तर त्यसले त्यो अर्को मानिसको केही आत्मिक गर्दैन। अघि मैले त्यहाँ भनेको कि हामीले गरेको कुरोले चाहिँ मण्डलीमा एडिफिकेसन हुनु पर्यो, कि अर्कोको आत्मिक वृद्धि हुनु पर्यो है। हामीले गरेको कुरो चाहिँ इम्पोर्टेन्ट कुरो छ। मैले यहाँ मेरो जुन मैले भनिरहेको कुरो चाहिँ मैले नेग्लेक्ट गरेको होइन अन्य भाषा, किनकि मलाई पनि परमेश्वरले अन्य भाषा दिनुभएको छ है, मलाई दिनुभएको छ परमेश्वर आत्मा वरदान। म तपाईँलाई अहिले त्यसमा म अलिक भन्नेछु, मेरोमा यहाँ मैले अलिक अहिले समय मेरोमा यहाँ छ, तर तलतिर आएपछि म भन्नेछु त्यो विषयमा। म छोटो मेरो टेस्टिमनी पनि दिनेछु कसरी मैले अन्य भाषा पाएको छु भन्ने कुरोमा। तर है यहाँ जुन हामीले हेऱ्यौँ पद 16 पत्रमा 17 हेऱ्यौँ कि हामीले चाहिँ कहाँ पुगेको छ, हामी 17 सक्यौँ होइन, धन्यवाद कसरी दिने है। अनि अब 18 पदमा आयो भने चाहिँ यस पदमा पावलले पनि आफू अन्य भाषा बोल्छु भनेको छ है। 18 पदमा हेऱ्यो भने पावलले के भनेको छ, उसले भनेको छैन कि त्यहाँ चाहिँ पावलले चाहिँ त्यो भनेको होइन कि उसले चाहिँ क्रिटिसिजम गरेको होइन अन्य भाषाको। यो चाहिँ एकदमै हामीले याद गर्नुपर्छ कि पावलले चाहिँ अन्य भाषा बोल्नु हुँदैन, यो चाहिँ बोल्न ठिक छैन है, यो चाहिँ एकदमै गलत हो भनेर भनेको होइन पावलले। तर पावलले how to regulate, कसरी मण्डलीमा रेगुलेट गर्ने, कसरी त्यसले चाहिँ एउटा अर्थ राखोस्, कसरी त्यसलाई आत्मिक वृद्धि गरोस् मण्डलीमा भन्ने चाहिँ पावलको एकदमै इम्पोर्टेन्ट इच्छा थियो मण्डलीमा चाहिँ। किनकि हामी बोल्छौँ अनि अरूले बुझ्दैन अनि आमेन भन्न सक्दैन अनि त्यसले अरूको आत्मिक वृद्धि गर्दैन भने चाहिँ एकदमै हामीले के गर्ने, होसियारी हुनुपर्छ त्यो कुरोमा है। त्यो कुरो युज गर्नेमा, त्यो कुरो युज गर्दाखेरि चाहिँ तपाईँ र हामी हुनसक्छ भने हामी आफू र परमेश्वरलाई के गर्न सक्छौँ, धन्यवाद दिन सक्छौँ। यहाँ 18 पद पढ्नु त एकजनाले पावलले अन्य भाषा बोल्दथ्यो है, हामीहरू त आउनुहोस् त 18 पद पढ्नु आउनु त।
म परमेश्वरलाई धन्यवाद चढाउँछु, किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु।
हजुर हेर्नुहोस् त कति राम्रो भन्यो, म अन्य भाषामा बोल्दछु भने पावलले भनेको छ। 19 पद पनि पढिदिनुहोस् त।
तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु।
हजुर यहाँ म अन्य भाषा बोल्छु तर यदि बुझिएन भने त्यहाँ चाहिँ नबुझेको खण्डमा चाहिँ पावलले के भन्छ, बरु म के चाहिँ 10,000 शब्दमा बोल्नुभन्दा 5वटा शब्दमा अर्थ दिने हेतु भन्छ। तर यदि बुझिने छ भने त्यहाँ चाहिँ फेरि त्यसको अर्थै कुरा हुन्छ फेरि त्यहाँ चाहिँ है, बुझिने कुरा छ भने चाहिँ फेरि हामीले अन्य भाषाबाट 5वटै शब्द बोल्यो भने पनि त्यसले ठुलो अर्थ र ठुलो माइने राख्छ। कुरो बुझ्नुभयो नि होइन? किन भन्दाखेरि त्यो चाहिँ उसको कन्ट्रोलमा हुँदैन, त्यो परमेश्वरको कन्ट्रोल, परमेश्वरको आत्माले त्यहाँ गरेको कुरो हुन्छ है, परमेश्वरले गर्नुभएको कुरो। त्यहाँ त्यो अन्य भाषा बोल्नेले एउटै शब्द बोल्यो भने त्यसको इन्टरप्रेटर यदि भयो भने चाहिँ त्यसले अर्कै एउटा परमेश्वरको काम एउटा रिभाइभल जागृति लिएर आउँदछ है। त्यो कुरा चाहिँ हामीले नकार्न सकिँदैन है। तर यहाँ पावलले भन्छ यदि बुझ्ने छैन भने, यदि त्यहाँ चाहिँ त्यो अन्य भाषाको अर्थ खोलाइ छैन भने चाहिँ बरु म 10वटा शब्द बोल्नुभन्दा 5वटा शब्द बोल्न के छु, म इच्छा गर्दछु भन्नुभएको हो। तर यदि त्यहाँ अर्थ खोलाइ छ, त्यहाँ सेन्स हुन्छ भने चाहिँ फेरि अन्य भाषा बोल्नु उत्तम हुन्छ, राम्रो कुरो हुन्छ है यहाँ है। अनि मानिस। यही 18 र 19 को पद जुन पावलले भन्यो अन्य भाषाको विषयमा चाहिँ, मैले पनि म यही पदकै सिलसिलामा मैले पनि अन्य भाषाको वरदान पाएको थिएँ है, मैले पाएको छु। र यो चाहिँ मैले लगभग 2012 2013 इयर्समा है मैले पाएको छु। मेबी म एकदमै, मैले किनकि नोट राखेको थिएँ बाइबलमा, एकदमै मजाले लेखेको थिएँ नोट। त्यो बाइबल मैले सायद क्याम्पबाट मैले यहाँ आउँदाखेरि ल्याउनु चाहिँ मैले भुलेँ, अनि मलाई रिग्रेट भएको छ अहिले, किनकि त्यहाँ मैले एकदम डेट लेखेको थिएँ, मलाई कस्तो फिलिङ भएको थियो होइन, कस्तो मलाई कसरी गर्नुभएको थियो भने मैले एकदमै डिटेली कति रिफ्रेसमेन्ट भएको थियो त्यतिखेर। त्यो मिटिङमा एटेन्ड गरेँ, त्यो कन्फेसनमा एटेन्ड गरेँ, अनि एटेन्ड गर्दाखेरि चाहिँ प्रार्थना भयो। किनकि मलाई आएर पनि हात राखेको होइन, मैले प्रभुलाई प्रार्थना गरेर मागेको हो है। मैले चाह चाहिँ गरेको इच्छादेखि चाहिँ कि कस्तो हुन्छ यो वरदान भन्ने विषयमा चाहिँ मैले एकदमै चाह गरेँ। मेरो प्रार्थना प्रभुले सुन्नुभयो है। मैले त्यो कन्फेसमा हृदयदेखि प्रार्थना गरेको थिएँ, वरदान भनेको कस्तो हुन्छ भन्ने मैले चाह गरेको थिएँ। अनि प्रभुले मेरो प्रार्थना सुन्नुभयो र मलाई अन्य भाषाको वरदान दिनुभयो। अनि म बोलिरहेको थिएँ त्यतिखेर अन्य भाषा, तर मैले बोल्दाखेरि मैले सेन्स पनि भइरहेको थियो मलाई, म के बोलिरहेको छु, किनकि मलाई पिक्चर जस्तै आएको थियो त्यतिखेर, एकदमै फोटो जस्तै सबै मैले कसरी बोलिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ मैले ख्रिस्ट येशू र क्रुसको मृत्युको विषयमा मैले अन्य भाषाबाट बोलिरहेको थिएँ। अनि मेरो आँखाबाट एकदमै आँसु आइरहेको थियो, म रोक्नै सकिरहेको थिइनँ। अनि मैले त्यो भाषा मलाई यस्तो पनि थियो, मैले कन्ट्रोल पनि गर्न सकिरहेको थिएँ त्यो भाषा एकदमै है, किनकि मैले जतिखेर चाहे पनि म बोल्न सक्ने, एकदमै कन्ट्रोल गर्न सकिरहेको थिएँ। अनि कस्तो एकदमै मैले कन्ट्रोल गर्न खोजिसकेको थिएँ, अनि मैले एकदमै उयो भयो। अनि पछि गएर चाहिँ मैले यो कन्ट्रोल गर्ने विषयमा चाहिँ बुझ्दाखेरि चाहिँ गलाती 5:22 पदमा त्यहाँ आएपछि त्यहाँ के भन्छ भने आत्मसंयम एउटा फल हो पवित्र आत्मा हो भनेको छ, सेल्फ कन्ट्रोल त्यहाँ भनेको छ है। पवित्र आत्माबाट सेल्फ कन्ट्रोल हुन्छ, जतिखेर हामी चाहन्छौँ हामी बोल्न सक्छौँ, अनि जतिखेर हामी चाहन्छौँ रोक्न सक्छौँ। यो कुरोलाई चाहिँ हामी तल 26 पददेखि तल आयो भने चाहिँ त्यहाँ भन्छ कि अगमवक्ताहरूको आत्मा चाहिँ अगमवक्ताहरूकै अधीनमा हुन्छ भनेर भनेको छ है। पढिदिनुहोस् त, 14:32 पद पढिदिनुहोस् त, त्यहाँ पढिदिनुहोस् त, 14:32 होला सायद, पढिदिनुहोस् त। म यहाँ मैले पोइन्ट टिपेको छुइनँ, तर त्यस्तो लागिरहेको छ मलाई। त्यही पहिलो कोरिन्थी 14:32 पद पढिदिनुहोस्, त्यसै हेर्दैछु ल मलाई। 32 पद रहेछ, हेर्नु त। हजुर।
अगमवक्ताहरूका आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छ।
अब भन्न खोजेको चाहिँ जो गिफ्टेड पर्सन छ, जसलाई वरदान दिएको छ, त्यसको कन्ट्रोलमा हुन्छ है। अगमवक्ताको चाहिँ आत्मा चाहिँ अगमवक्ताको अधीन हुन्छ भने पवित्र आत्मामा अन्य भाषा बोल्ने व्यक्तिको पनि के हुन्छ, आत्मा चाहिँ उसकै अधीनमा हुन्छ भन्ने कुरा चाहिँ पछि गएर मलाई रिभिल भयो, थाहा भयो यो कुरो कि त्यतिखेर चाहिँ मलाई महसुस भयो किन म कन्ट्रोल गर्न सकिरहेको, सेल्फ कन्ट्रोल भयो। त्यहाँ अरूहरू पनि थिए फेरि बोल्ने मान्छेहरू, तर उनीहरू अनकन्ट्रोल गरेर बोलिरहेको थियो उनीहरू। अनि एकजना व्यक्ति चाहिँ कसरी बोलिरहेको थियो भन्दा चाहिँ त्यो कन्फरेन्स सकिसकेपछि पनि बोलेको बोलै बोलेको बोले बोले थियो, म त्यो अचम्म लागिरहेको थियो मलाई, कन्फ्युज भइरहेको थिएँ म पनि बोलेको हो अन्य भाषा चाहिँ, तर म चाहिँ कन्ट्रोल गर्न सकिरहेको थिएँ त्यहाँ है। अनि अरू त्यहाँ व्यक्तिहरू पनि थिए त्यहाँ बोल्ने व्यक्तिहरू, तर उनीहरू चाहिँ गएको गयो, नन स्टप गएको गयो गयो भनेर त्यहाँ मलाई डाउट, मलाई एकदम कन्फ्युजन भइरहेको थियो। अनि तर पछि चाहिँ गएर मैले यो रियलाइज गरेँ कि अनि यो पदहरू चाहिँ जब मैले बाइबल राम्रो स्टडी गर्दाखेरि चाहिँ ओहो आफ्नै कन्ट्रोलमा हुँदो रहेछ भनेर। अनि त्यहाँबाट जहाँ म चाहिँ जुन स्ट्यान्डमा मलाई परमेश्वरले दिनुभएको थियो गिफ्ट, अब मैले रियलाइज गरेँ। अनि मेरो धेरै आत्मिक वृद्धि भयो, धेरै रिफ्रेसमेन्ट, यस्तो आनन्द भएको थियो त्यो समयमा। जब त्यतिखेर म अन्य भाषा बोलिरहेको थिएँ, मैले परमेश्वरसँग र म बोलिरहेको थिएँ, मलाई धेरै आनन्द भयो, एकदम यति रिफ्रेसमेन्ट, यति आनन्द भयो है। म यति एकदम त्यस पछाडि चङ्गा म फुत्तै निस्किसकेपछि मलाई धेरै आनन्द भयो है। अनि यस कारणले गर्दाखेरि चाहिँ हामी एकदमै होसियार हुन्छ रेगुलेटिङको विषयमा चाहिँ है, अन्य भाषाको विषयमा चाहिँ। अब यहाँ तलदेखि हामी 26 पददेखि आयो भने चाहिँ कसरी अब त्यो गिफ्टहरू रेगुलेट गर्ने विषयमा बताएको छ, यो चाहिँ एकदमै आवश्यक छ, हामीले ध्यान दिनुपर्ने कुरो है। यहाँ आउनुहोस् त, हामी 26 पद पढौँ त, 26 पद अनि हामी पढ्नेछौँ। यहाँ यसरी भनेको छ, भाइ हो अब हामी के भनौँ त, तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन्। सबै के को निम्ति गर्नुपर्छ? आत्मिक वृद्धि। आफ्नो मात्रै होइन, तर अरूको आत्मिक वृद्धिको निम्ति गर्छ। यो एकदम इम्पोर्टेन्ट कुरो छ। हामीले चाहिँ अरूको आत्मिक वृद्धि चाहिँ एकदमै हुनुपर्छ मण्डलीमा। जे कुरो गरेको एक्टिभिटी हामी अन्य भाषा बोलेकोले अर्थ खोलाइ साथै त्यसले अरूको वृद्धि हुनुपर्दछ। अनि यहाँ 27 पद हेर्छौँ, कसैले अन्य भाषा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्।
है के गरोस्, अर्थ खोलोस्। 2 वा 3 जनाले के गरोस्, पालोसँग चाहिँ अन्य भाषा बोल्न सक्छ, तर अर्थ चाहिँ के हुनुपर्छ, खोल्नुपर्छ। त्यहाँ अर्थ खोलेन भने के हुनु पर्यो भन्दाखेरि चाहिँ, तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। अहिले मलाई गिफ्ट छ, म किन त्यो प्रयोग गर्दिनँ भन्दाखेरि चाहिँ म यो रेगुलेसनमा छु, यो मलाई रेगुलेसन कि मैले चाहिँ त्यहाँ बोल्यो भने कन्फ्युजन हुन्छ, अरूलाई प्रब्लम हुन्छ, अनि म फेरि त्यो कुरो चाहिँ म र परमेश्वरसँग चाहिँ म युज गर्छु, म प्रार्थना गर्दाखेरि म र परमेश्वरसँग गर्छु म, किनकि त्यसले मेरो आत्मिक एउटा के गर्छ, वृद्धि गर्छ, म युज गर्छु है, म बोल्छु, म प्रार्थना गर्दा पछाडि बोल्दाखेरि म प्रार्थना गर्दाखेरि म अन्य भाषा युज गर्छु, तर म अरूलाई डिस्टर्ब गर्दिनँ, म परमेश्वरसँग र मसँग मात्रै एकदमै होसियारीपूर्वक के गर्छु, किनकि हामी कन्ट्रोल हुन्छ, सेल्फ कन्ट्रोल भन्ने कुरो चाहिँ एकदमै याद गर्नुपर्छ हामीले है, त्यो हुँदछ। अनकन्ट्रोल हुनु भएन, किनकि पवित्र आत्माको त्यो एउटा फल हो। हामीले यता आएर हेऱ्यौँ भने गलाती 5मा त्यहाँ आत्मा संयम भन्ने कुरा छ, सेल्फ कन्ट्रोल भन्ने है त्यहाँ बताएको छ। छैन भने चाहिँ त्यो चुप रहोस् र त्यसले र परमेश्वरसँग चाहिँ के गरोस्, फेरि बोलोस् भनेको छ, नबोलोस् भनेको छैन नि फेरि यहाँ है। अनि यसको मतलब यो पनि होइन अन्य भाषा हुँदैन मण्डलीमा भनेर यो प्र्याक्टिस गर्न पाइँदैन भन्ने कुरो पनि होइन है। हामी प्र्याक्टिस गर्छौँ, तर हामीले अरूलाई पनि ख्याल गरेर के गर्छौँ, हामी प्र्याक्टिस गर्दछौँ। यो कुरोलाई याद गर्नुपर्दछ। यहाँ भनेको छ आफैसँग र परमेश्वरसँग बोलोस्। अनि त्यस्तै गरेर अगमबाणीको पनि रेगुलेसन छ। अगमबाणी बोल्ने के गरोस् भन्दा चाहिँ अगमबाणी बोल्ने चाहिँ 2 अथवा 3 जना हुन्, त्यस्तै गरेर अन्य भाषा बोल्ने जस्तै, र अरूले तिनीहरूले बोलेको राम्ररी जाँच गरून् है, राम्ररी जाँच गर्नुपर्दछ। तर त्यहाँ बस्ने कुनै एकजनालाई प्रकाश आयो भने पहिले वक्ता चाहिँ चुप रहोस्। तिमीहरू सबैले पालैसँग बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन्। सिक्ने कुरो हो है, हामी सिक्नु पर्दा सिक्ने कुरो हो। यहाँ चाहिँ सिक्छन् भनेको छ। यदि त्यसले सेन्स भएन भने चाहिँ त्यसले एकदमै गाह्रो हुँदछ है, त्यहाँ कुनै एकदमै सेन्स भएन। किन भन्दा चाहिँ परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न भनेर भनेको छ। यहाँ चाहिँ हामी हेर्नेछौँ, बोल्न सक्छन्। अगमवक्ताहरूको आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। अर्डरली हुनु पर्यो सबै कुरा हामीले गरेको कुरो चाहिँ अरूलाई सेन्स दिनु पर्यो, अरूले मण्डलीमा भएका व्यक्तिहरूको आत्मिक वृद्धि हुनु पर्यो, एडिफिकेसन हुनु पर्यो। हामीले युटिलाइज गरेको वरदान किन वरदान दिएको परमेश्वरले भन्दाखेरि चाहिँ एउटा कुरो हाम्रो आत्मिक वृद्धि गर्नु र अर्को मण्डलीलाई इक्विप गर्नु, बिल्डअप गर्नु। यो कुरामा हामी जस्तै ठुलो वक्ताहरूसँग गएर किन नगरौँ, धेरै थियोलोजिसियन किन नहोस्, स्कलर किन नहोस्, त्योसँग तपाईँ गएर सोध्नुहोस् why gift चाहिँ हामीले दिएको भनेर सोध्नुहोस् तपाईँले। तर उनीहरूले के भन्छ, एउटा कुरो आफ्नो वृद्धि र मण्डलीको वृद्धिको निम्ति दिएको परमेश्वरले भन्छ। अनि अब आफ्नो वृद्धि त भइहाल्यो भनेपछि, तर मण्डलीको वृद्धि भएन भने भएन, ठिकै है। त्यस कारणले गर्दा हामीले प्रार्थना गर्नु पऱ्यो इन्टरप्रेटरको निम्ति। हामी अन्य भाषा हुनेहरूले चाहिँ इन्टरप्रेटरको निम्ति चाहिँ प्रार्थना गर्नु पर्छ हामीले। अनि परमेश्वरले हामीले त्यो कुरो दिनुहुन्छ। अनि त्यस पछाडि हामी एकदम युज गर्छौँ, एकदमै अचम्म तरिकाले परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तर यदि त्यो सेन्स भएन भने चाहिँ एकदमै रेगुलेट राम्रै भएन भने चाहिँ त्यसले चाहिँ एकदम कन्फ्युजन ल्याउँछ, आमेन भन्नु गाह्रो हुन्छ। यो कुरो चाहिँ यहाँ वचनले हामीले एकदम स्पष्ट रूपले हामीले यहाँ हेर्न सक्दछौँ है। अनि विशेष गरी यो वचनहरू चाहिँ म तपाईँलाई मैले यहाँ भन्छु, यदि तपाईँहरूलाई त्यस्तो केही छ भने तपाईँले मसँग अझै पनि भन्न सक्नुहुन्छ, म धेरै लाँदिनँ। लगभग मैले यहाँ धेरै कुरो, अरू पनि धेरै कुराहरू छन्, तर म धेरै जाँदिनँ। र मैले भन्न खोजेको सारांश भन्न खोजेको कि हामी अन्य भाषा चाहिँ जो पवित्र आत्मा हामीलाई दिनुहुन्छ हामी युज गर्छौँ, तर हाम्रो मण्डलीमा सेन्स हुनु पर्यो। हामीले चलाउनुको है, जो हामी चलाउँछौँ युज गर्छौँ, त्यसले मण्डलीमा सबैको आत्मिक वृद्धि के हुनुपर्छ, हुनुपर्छ। त्यो आत्मिक वृद्धि हुनु भनेको त्यसको अर्थ खोलाइ हुनुपर्छ है। अर्थ खोलाइ छैन भने चाहिँ हामी आफै र परमेश्वरसँग चाहिँ फेरि के गर्न सक्छौँ, हामीले युज गर्न सक्छौँ। अनि हामी ध्यान दिन्छौँ, सचेत हुन्छौँ है। कतै हामीले अरूलाई पनि कन्फ्युजनमा हामी पार्दैनौँ है। अनि हामी चाहिँ होसियारी गर्छौँ यो कुरोहरूमा चाहिँ। अनि वचनले आज तपाईँ हामीले यही कुरो सिकाएको छ। अनि म यो वचन म यहीँ राख्न चाहन्छु र यो वचनले तपाईँ हामीलाई आशिष दिएका हुन्। हुन्छ, म यहीँ राख्न चाहन्छु। अनि सरल समय चाहिँ म फेरि पनि हाम्रो सञ्चालक आनन्द भाइलाई दिन चाहन्छु र तपाईँहरू बिदा हुन्छु। सबैलाई जय मसीह।